प्रणाम। आज सबभन्दा पहिले त म सिडिओ साहब लगायत सम्पूर्ण सुरक्षा निकायलाई जुन धैर्यता अपनाउनु भयो त्यसको लागि उहाँहरूलाई धन्यवाद छ। र वार्ड नम्बर 20 को तेलिया पोखरी नजिकको जुन विवाद भएको थियो त्यो बहाना हो, त्यो मूर्ति विसर्जनमा पथराव गर्नु, तर जड चाहिँ कुनै रोगको बिमारीको जड चाहिँ त्यो तेलिया पोखरी थियो। त्यो तेलिया पोखरी नेपाल सरकारको हो र नेपाल सरकारले निर्माण गर्नुपर्छ भन्ने 78 सालमै निर्णय भइसकेको कुरा छ। त्यही निर्णयलाई अक्षरश पालन गर्नका लागि दुवै पक्ष सहमत हुनुभएको छ र जनकपुरधाम उपमहानगरपालिकाले भोलिदेखि त्यो घाटको सौन्दर्यीकरण गर्छ। हिन्दू पक्ष र मुस्लिम पक्ष अहिले जानु हुँदैन, हामी नगरपालिकाले निर्माण गर्छौँ। कसैले बनाउन पाउँदैन, हिन्दूले पनि बनाउन पाउँदैन, मुसलमानले पनि बनाउन पाउँदैन।
त्यसमा पालिकाले के गर्न खोज्दैछ?
पालिकाले घाट निर्माण गर्छ र चबुतरा बनाउँछ। अहिले हामी वृक्षारोपण गर्छौँ।
Thank you.
त्यस पनि गर्ने, दाह दिनमा एक दिन दाह पनि मनाउने, एक दिन।
अरू के सहमति भएको छ?
अरू सहमति भएको छ सद्भाव कायम गरेर जानुपर्छ र जति पनि यो झडपहरू खास गरी आगो लगाउने काममा जो आपराधिक गतिविधिहरू फुटेजहरूमा देखिएको छ उसलाई कानुनी कारवाही गर्ने निर्णय भएको छ।